आन्टीको शरीरलाई छोड। ल अब सुरु भइहाल्यो। फेरि हो जा, कुराहरू निक्लिन दे, पुरै यो शरीरबाट फोहोर कुराहरू निक्लिन दे भने मैले तँलाई। पवित्र आत्मा, परमेश्वरको आत्मा अचम्म हुँदैछ हेर्नु है। दुष्ट बौलाउन थालिहाल्यो, अब के गर्ने हो? फेरि हो दुष्ट बौलाउँदैछ हेर्नु है। अब पवित्र आत्माको शक्तिबाट तपाईँलाई येशू ख्रीष्टको नाउँमा तपाईँलाई स्वतन्त्र म बोल्दछु। छोड्दे छोड्दे भनेको यो इलाममा, यो फ्यामिली परिवारमा, यो दिदीमा त बस्ने अधिकार छैन येशू ख्रीष्टको नाउँमा। अचम्म हुँदैछ हेर्नु है, तपाईँको जीवनमा अचम्म हुँदैछ। भन भिडियो कलबाट अचम्म हुँदैछ। अनि सेवकाई कस्तो गर्नु हुँदैछ, मण्डली कता के हो खोइ। ओ परमेश्वरले तपाईँलाई भिडियो कलमै छुनु हुँदैछ। ठच तपाईँको रोग बिमारले गर्दा तपाईँको छोरीमा सम्म क्षति पुऱ्याएको छ। तपाईँको घरमा धेरै द्वन्द्व गर्दैछ है, कता के हो म जान्दिनँ। येशू जिउँदो हुनुहुन्छ, येशूमा जीवन छ है आन्टी। येशूको जीवनलाई लिनुहोस्। कहाँ कस्तो विश्वास गर्नुहुँदैछ, कहाँ कसरी जोइमुसी भन्नुहुँदैछ, येशूको विश्वासलाई लिनुहोस्, येशूको जिउँदो प्रेमलाई लिनुहोस्। फेरि हो जा, फेरि जा, छोड्दे भनेको आन्टीको शरीरलाई छोड्न। त्यो पेटमा के छ? होइन, यो शरीरलाई किन बाँधेको? यो शरीर येशू ख्रीष्टको शरीर भनेको छ त, अनि उद्धारकर्ता मुक्तिदाता येशूलाई प्रभु भनेको छ, तँलाई थाहा छैन? यो शरीरलाई समस्या दिने अधिकार तेरो होइन। छोड्दे, छोड्दे भन्दैछु। यो आन्टीबाट पहिला निक्लियो, अनि त्यहाँदेखि त्यो बालबच्चाहरू, यसको छोराछोरी, घर परिवार द्वन्द्व गर्ने गरिबीको आत्मा, दलिन्दरको आत्मा, झगडाको आत्मा तँ नष्ट हुनेछस्। खिलाबी आत्माहरू नष्ट हुँदैछस्। के भन्छ? आन्टीकै साथमा बसिराख्छु भन्छ, जान्छु भन्दैछ शैतानले। भिडियो कलमा यस्तो गर्छ, अनि आराधना सङ्गति कस्तो छ को नि? पुरै पुरै लानु पर्यो, त्यो भित्रै राख्ने हो कि बाहिर निकाल्छ अरे? यीशुको नाउँमा पुरै छोड भनेको। यो परमेश्वरको छोरी हो, यीशुलाई विश्वास गर्छ, नाटक नगर त्यहाँ। तेरो नौटाङ्कीको ढोका बन्द। छोड, पुरै छोड, पुरै छोड। पिता पुर्खाबाट बगी आएको सरापै, बाबुबाजेबाट बगी आएको सरापै आमा बाउमा हुन्छ, आमा बाउबाट छोराछोरीमा जान खोज्छ, अनि यीशुले सरापलाई रोक्नु भएको छ। खोइ अब आमा यस्तो छुटकारै भएको छैन, अनि छोराछोरी कस्तो हुन्छ? त्यही भएर छोरीलाई धेरै
एकपल्ट गरेको।
के को अपरेसन गरेको? थाइरोइडको अपरेसन गरेर सक्षम बोल हुन्छ र? मलाई त हुन्छ जस्तो लाग्दैन है। परमेश्वरको आत्माबाट अप्ठ्यारो लागिरहेछ, कता कता के के गरिरहे। प्रार्थना गर्नु छैन, त्यो त मैले सोही भएको लागेको छैन है। अलिक दिन लट्याइरहेछ शैतानले। भिखारीको आत्मा, दलिन्दरको आत्मा एकदम तपाईँहरूलाई प्रभाव बनाइरहेछ। त्यो गरिबीको आत्मा, झगडाको आत्मा, टेन्सन चिन्ताको आत्मा। भन, यीशुलाई कहाँ राखेको छ तपाईँले? यीशुलाई भित्र राखेको मण्डली त हाँस्न पो सिक्छ त। अनि के गरेको?
हो पास्टर।
कति वर्षको क्रिस्चियन हो?
15-16 वर्ष।
15-16 वर्षको क्रिस्चियन यस्तो भएपछि अनि हामी स्वर्ग कसरी जाने होला? प्रकाशको पुस्तक 21:8 पढ त्यहाँ।
तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू,
घिनलाग्दा भएकाहरू, डरपुकहरू, अविश्वासीहरू, विश्वासमा कमजोर भएकाहरू,
व्यभिचारीहरू,
मूर्ति पुजारीहरू,
जरदूतहरू, मूर्तिपूजक।
के भन्छ भन्छन् हौ, नेपाली पढ्नु त आउँदैन रहेछ।
ए होइन, आउँछ। झुटा बोल्नेहरू सबैको हिसाब आगो र गन्धक कुण्डमा हुनेछ।
नेपाली
यो दोस्रो मृत्यु हो।
त्यो वचन त्यो वचनले त अनि विश्वासीहरूलाई भनेको हो त। अनि बिचरा त्यो के भन्छ मन्दिरमा घन्टी बजाउनेलाई त के थाहा छ नि। अनि त्यस्तो शैतान बोकेर अनि त्यस्तो खोइ आफै ल को बन्धनमा हामी पर्नुहुन्न। सृष्टिकर्ता यीशु ख्रीष्टको सन्तान हो हामी।
तपाईँको स्वरूप तपाईँको स्वरूप हो, मलाई सहायता गर्नुहोस्।
टच शक्ति दिनुहोस् प्रभु, छुटकारा दिनुहोस्। ओ येशू चङ्गाइ दिनुहोस्। यसको छोरीलाई अपरेसन गरेको छ अरे येशू, सक्सेसफुल भएको छैन अपरेसन, त्यसलाई निको पारिदिनुहोस्। ओ हो हो, निको पारिदिनुहोस्। त्यो अपरेसन गरेको ठाउँमा जो पनि दोष छ प्रभु, जो पनि दोष छ ओ जिजस निको पारिदिनुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वर डक्टर भएर निको पार्नु हुँदैछ। यस अचम्म हुँदैछ तपाईँको जीवनमा। अझै मन खोलिदिनुहोस्, हृदय खोल्नुहोस्, यीशुलाई देख्न सक्नुहुन्छ। धन्यवाद प्रभु त्यो बच्चाको लागि प्रभु। त्यो नानी यता आऊ जिजस। आमाको छेउ आऊ भनेको कहाँ बस्छिन् नि। प्रभुलाई हात उठाएर हो त्यसरी प्रार्थना गर्ने, धन्यवाद दिने। हात उठाऊ, घुँडा टेक, प्रभुलाई भन, प्रभु यीशु म तपाईँलाई धन्यवाद दिन्छु आज अहिले यतिखेर। तिम्रो त्यो के भन्छ अपरेसनको ठाउँमा कहिलेकाहीँ घाउ दुख्छ कि दुख्दैन?
दुख्छ।
अनि खोइ कहाँ निको भयो, सक्सेसफुल भयो। अघि पवित्र आत्माले मलाई देखाउनु भयो तिम्रो आमाले राम्रो छ भन्नुहुँदै थियो। नचाहिँदो नचाहिँदो त्यही दुख्छको अर्थ त सराप टुटेको छैन, झन् सराप बढ्यो। त्यो कहाँ छ? हातले भेट्छौ?
हजुर।
ल त्यहीँ हात राख, म प्रार्थना गरिदिन्छु। प्रभु तपाईँले निको पार्नुहुन्छ। प्रभु तपाईँ महान हुनुहुन्छ।
भएको जस्तो महसुस चाहिँ भएको छ।
तपाईँको त्यो केही पनि होइन, सबै टुनामुना हो। याद गर्नु, टुनामुनाबाट अलग हुनुपर्छ। त्यो एउटा व्यथा हो र तपाईँहरूलाई हरेक व्यथा छ, हरेक।
हजुर।
अनि त्यो एउटा व्यथा भए पो तपाईँलाई एउटा चलो सेवकाईमा अगाडि बढ्नुलाई नचाहिँदो लाउरे माया चाउरे पिरती त्यस्तो खालको प्रभुले काम गर्नुहुन्छ। प्रभु जिउँदो हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि अहिले कतिवटा रोग बिमार समस्या दलिन्दर दुखी गरिबी तपाईँको हरेक क्षति पुऱ्याएको नि दुष्टले हो। अनि त्यो स्पष्ट छ। त्यसले गर्दाखेरि प्रभु असल। आजदेखि हेर्नु यो प्रार्थना धेरै तपाईँले कहिले नपाएको कुराहरू पाउनुहुन्छ। म प्रार्थना त होइन, तपाईँसँग बोल्दैखेरि पाउनुभएको थियो। अब बढ्दै जान्छ, प्रभुको उपस्थिति हुँदै जान्छ। घुँडा टेकेर प्रार्थना गर्ने, यसरी प्रार्थना गर्ने, शैतानलाई डाँट्ने पनि होइन, आनन्दले आराधना गर्दै प्रार्थना गर्दै।